नमस्कार। आज चाहिँ म यो सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नगरपालिका वडा नम्बर 3 इम्बुङ भन्ने ठाउँमा आइपुगेको छु। यहाँ चाहिँ विशेष गरेर ट्राउट माछा उत्पादन गरिँदो रहेछ। अनि ट्राउट माछासँगै यहाँ चाहिँ रिसोर्ट पनि रहेछ। रिसोर्टमा चाहिँ विभिन्न मान्छेहरू आउने जाने क्रम जारी नै रहँदो रहेछ। यो चाहिँ यस्तो ठाउँमा रहेछ जहाँ एकान्त ठाउँ अनि हिमालबाट आएको स्वच्छ पानी अनि एकदम स्वच्छ वातावरण, एकदमै राम्रो रमाइलो ठाउँ रहेछ। त्यहाँ म आज आइपुगेको छु। यहाँ चाहिँ यो ट्राउट माछा रहेछ। ट्राउट माछा चाहिँ कसरी उत्पादन गरिएको रहेछ, कसरी चाहिँ कस्तो ठाउँमा उत्पादन हुन्छ, यो ट्राउट माछाको बिरुवा चाहिँ कहाँबाट ल्याइन्छ भन्ने कुरा चाहिँ म यहाँका सञ्चालक, यो ट्राउट माछाका सञ्चालक दाइसँग पनि म केही कुरा गर्नेछु। यहाँका जो चाहिँ यो रिसोर्टको सञ्चालक पनि हुनुहुन्छ, उहाँसँग म केही कुराहरू गर्नेछु है त। नमस्कार, हजुरको नाम?
नमस्ते, मेरो नाम सुन्दर कुमार राई।
ए हजुर, यो हजुरहरूले यो माछा पालन सञ्चालन गरेको कति वर्ष भयो?
यो अहिले 22 वर्ष।
22 वर्ष जति भयो है। यो माछाको सुरुमा हजुरहरूले यो बिरुवा चाहिँ कहाँबाट ल्याउनु भयो?
यसको बच्चा चाहिँ हामी पहिला गोदावरीबाट ल्याएको हो।
गोदावरीबाट।
गोदावरी
ए, गोदावरीबाट ल्याउनु भयो।
सुरुमा गोदावरीबाट ल्यायौँ अनि पछि आफैले उत्पादन गर्न थाल्यौँ।
यो उत्पादन गरेको। अहिले यहाँ माछा कति छ?
अहिले माछाको सङ्ख्या चाहिँ 70,000 जति होला।
70,000। हजुर।
हजुर, वेटमा यो अहिले 6,000 केजी जति छ
ए, 6,000 केजी जति छ माछा।
अहिले हालमा चाहिँ। अहिले चाहिँ बिक्री भइसकेको हो।
ए तपाईँहरूलाई एक किन,
अब 6,000 केजी अहिले चाहिँ 6,000 केजी
ए हजुरहरूलाई एक किन माछा यति केजी छ भन्ने थाहा छ, थाहा हुन्छ है।
थाहा हुन्छ।
अनि यो के छ अहिलेलाई चाहिँ यो माछाको चल्लाहरू यहीँ काट्ने हो कि अन्तै ठाउँमा लाने हो, अन्तैबाट ल्याउने हो?
होइन, यहीँ काट्ने हो, यहीँ बच्चा यहीँ उत्पादन गर्ने हो अनि अन्त चाहिँ हामी बेच्छौँ।
यहीँ काट्ने। ए, अन्तै ठाउँ।
अरू अरू ठाउँ नेपाल अधिराज्यभर प्राय गरेर हाम्रो माछा पुरा जान्छ
ए ए ए कसैलाई माछाको चल्ला चाहियो भने, बच्चा चाहियो भने सम्पर्क गरे हुन्छ।
भने यहाँ हुन्छ।
ए ठिक छ, ठिक।
अनि हामी सितैमा ट्रेनिङ पनि हामी दिन्छौँ, ट्रेनिङ पनि दिने, हामी चार्ज पनि लिँदैनौँ, ट्रेनिङ पनि दिन्छौँ।
ए, ट्रेनिङ पनि दिनुहुन्छ हजुरहरूले? ट्रेनिङ पनि दिनुहुन्छ। ए
बच्चा पनि उत्पादन, बच्चा पनि लानु पाइयो, ठुलो माछा पनि खानु पाइयो।
हजुर हजुर। के छ अहिले यो माछाको ट्रेनिङ लिनेहरू पनि आउने क्रम छ कि के छ? कतिको चासो?
अलिअलि आउनुहुन्छ, बढी चाहिँ मान्छे फोनमा सोध्नुहुन्छ, फोनमा सोधेर सबै कुरो जानिँदैन।
ए, अलिअलि। हजुर हजुर।
प्राय गरेर अलिअलि आउनुहुन्छ, त्यति चाहिँ आउनुहुन्न, थोरै थोरै आउनुहुन्छ।
यो देखिरहेको छ नि माछा, यो कति किलोसम्म छ सर? यो 1.5 केजीसम्मको छ।
यो 1.5 केजीसम्मको,
ए, यो कति किलोसम्म हुन्छ माछा? यो माछा
यो त्यस्तै 2 केजी म्याक्सिमम् 2.5 केजीसम्म हुन्छ होला।
2.5 किलोसम्म हुन्छ यो माछा।
हजुर हजुर।
ए, यो माछालाई चाहिँ कस्तो ठाउँमा चाहिँ उत्पादन गर्न सकिन्छ?
यो माछालाई चिसो पानी चाहियो, चिसो पानी चाहियो, सफा पानी चाहियो।
चिसो पानी चाहियो, सफा पानी चाहियो, स्वच्छ पानी चाहियो होइन?
अब त्यो तपाईँको 20 डिग्री नाग्नु भएन तातोमा, अब चिसोमा त जति भए पनि हुन्छ।
हजुर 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 हजुर। सुरुमा हजुरहरूले यहीँबाट उत्पादन गर्नुभएको कि अन्तै ठाउँमा पनि थियो कि?
होइन, सुरुमा यही गरेको।
यही ठाउँमा।
हजुर,
हजुरहरूले कति लगानी गरेर चाहिँ सुरु गर्नुभयो हजुरहरूले यो माछा?
यो त्यतिखेर त्यस्तै भयो होला 60-70 लाख, 20-22 वर्ष अगाडि।
60-70 लाखबाट सुरु गर्नुभएको। अहिले लगभग कति यो करोडसम्मको छ कि के छ?
यो यसको त लेखाजोखै छैन, अहिले बढी नै छ
कति छ अन्दाज गर्नुहोस् न, यति जतिको त मेरो छ भनेर अनुमान गर्नुहोस् न।
अन्दाजी त। अब यसको अनुमान त धेरै नै छ, यो पत्याउनै नसक्ने अनुमान छ।
ए ल, ठिक छ ठिक छ। अब यति नै छ भन्ने चाहिँ यकिन भन्न सकिएन होइन। माछा
लगानी यति नै छ भने अब धेरै नै छ, यो मान्छेले नपत्याउने लगानी छ।
के छ तपाईँको जीवनको भोगाइमा? अब तपाईँको कति 22 वर्ष भन्नुहोस् भयो होइन त?
हजुर हजुर,
22 वर्षको पश्चातमा चाहिँ हजुरहरूले के छ यसलाई कुनै थकाइ होइन, कुनै अब यसलाई गाह्रो होइन, के छ?
झन्डा थकाइ गाह्रो त ठिकै छ, चुनौतीहरू छ, गाह्रो त अब साह्रो गाह्रो भन्नु त सबैमा भइहाल्छ।
मैले सुनेको थिएँ हजुरहरूले यो लैजा यो त 2-3 लाखमै लैजा, हामी नसक्ने भइयो भन्ने पनि सुनेको थिएँ होइन।
हो,
अनि एकदमै थकाइ लागेर सक्दै नसकेर होइन, अब त्यतिखेर त्यो 2 लाखमा पनि बेच्छु कोही किन्ने आयो भने भन्ने खालको पनि मैले केही सुनेको थिएँ नि, यो सत्य हो नि होइन?
हो, हो हो, सत्य हो।
किन त्यस्तो भयो?
होइन, मान्छे अब त्यतिखेर व्यापार ऊ पनि थिएन कि, मार्केट पनि थिएन, अनि पैसा पनि नहुन सक्छ नि मान्छेको, पैसा पनि नहुन सक्छ, अब मार्केट पनि थिएन, अब सबै चिज नमिलेर होला।
हजुर हजुर हजुर। ए ठिक छ ठिक छ। अनि अर्को कुरो होइन, मैले यो माछा किनेर लगेँ, यो जिउँदै माछा अब किनेर लानु पर्यो, मेरो परिवारलाई खुवाउनु पर्यो भन्ने खालको मलाई जिज्ञासा, मलाई चाहना आयो भने तपाईँ के भन्नुहुन्छ? त्यसमा दिनु सक्नुहुन्छ कि हुन्न जिउँदो माछा?
अहिले अलिक सर्टेज छ, अब यो खानुको लागि चाहिँ अहिले दिन सकिन्छ।
हजुर हजुर हजुर।
अब मार्केटमा त अहिले थोरै बन्द गरिएको छ।
अहिले जस जिउँदै माछा लगेर तपाईँहरू खानु चाहिँ सक्नु, हामी चाहिँ खान सक्ने हुन्न।
अहिले चाहिँ अब त्यो अहिले केही समयको लागि चाहिँ हामीले बन्द गरेका छौँ। अब लानु चाहिँ पाइन्छ, पछि पनि लानु पाइन्छ।
ए
यो एक दुई हप्ता भयो, एक हप्ता जति भयो बन्द गरेको।
हजुर।
माछा हामीले होम डेलिभरी पनि गर्थ्यौँ, अहिले चाहिँ अलिक सर्टेज भएको हुनाले अहिले चाहिँ बन्द गरिएको छ।
ए हजुर हजुर
खानु चाहिँ पाइयो, धेरै लानु चाहिँ हामी दिँदैनौँ।
हजुर हजुर सर। अनि यो के छ, यो यसमा तपाईँहरूले कतिजना मान्छेलाई चाहिँ रोजगार दिनुभएको छ, कति महिलालाई दिनुभएको छ, कति पुरुषलाई चाहिँ रोजगार दिनुभएको छ? यता हेर्दाखेरि त एकदम यो चाहिँ स्टाफहरू बस्ने यो ठाउँहरू पनि देख्छु, अनि यता तल पनि देख्छु। के छ, कतिजनालाई त हजुरले
हजुर, अहिले जान्छ 9जनालाई जागिर खाएको छ, रोजगार दिएको छ।
रोजगार दिनुभएको छ? ए ढुक्क तरिकाले चाहिँ रोजगार दिनुभएको छ,
हजुर, रोजगार त दिएको छु। अब काम गर्ने मान्छे नि अब राम्रो छैन, टिकाउ छैन, राम्रै छैन भने त्यो पोजिटिभ सोच पनि।
टिकाउ छैन। होइन, यहाँ अलिकति गाह्रो छ नि त काम गर्न, धेरै गाह्रो,
काम गर्नु गाह्रो त जहाँ पनि काम गर्नु गाह्रै छ।
माछा लाइनमा त धेरै गाह्रो छ।
मान्छे अहिले धेरै चाहिँ अब कामै नगरिकन चाहिँ पैसा कमाऊ भन्ने मान्छे भएको हुनाले यो काम मान्छे गर्नै मान्दैन, कुनै काम पनि गर्नु मान्दैन, तपाईँको
ए गर्न मान्दैन, गाह्रो छ गाह्रो।
कामै गर्नु मान्दैन।
हजुर हजुर। ए हजुर हजुर
पैसा चाहिँ चाहिने अनि तपाईँको कामै गर्न नमान्ने कि
हजुर हजुर। अनि हजुर त्यसो भए यो माछामा चाहिँ ढुक्कै खट्नुहुन्छ, ढुक्कै खट्नु।
ढुक्कै खट्ने हो।
यो माछालाई के,
अनि यो कृषि पेसामा माछा मात्रै नभएर अरूमा पनि ढुक्कै नखट्ने हुँदैन।
हजुर हजुर, यो माछालाई के छ, दाना दिने गरेको छ कि के? यसलाई खाने उहाँहरूको आहारा चाहिँ के हो त?
दानै हो, दानै सबै। यो दाना चाहिँ धेरै चाहिँ झिँगे माछा, धेरै चाहिँ झिँगे माछा, यो कलकत्ताबाट
यो माछाको आहारा झिँगे माछा। झिँगे माछा चाहिँ कहाँबाट ल्याउनु? कलकत्ताबाटै आउँछ त्यो माछा। झिँगे माछा उतैबाट झिकाउनु पर्छ, अनि त्यो झिँगे माछा चारो दिनुपर्छ।
चारो दिनु पर्यो।
ए ए ए
अरू यो अरू चिज मिलाएर दिनुपर्छ कि, यो माछा मात्रै होइन कि अरू अब यसमा प्रोटिनयुक्त भटमास केही पर्छ भने भटमास, अब पिना अनि अरू चिजहरू पनि हुन्छ, मिलाएर दिनु।
हजुर हजुर। ए ए ठिक छ। यो माछा के छ अहिले अर्डरमा चाहिँ कुन कुन कहाँ कहाँबाट आउँछ हजुरहरूलाई? यो सुकाएर पनि तपाईँहरूले सिकुटी बनाएर पनि बेच्ने गरेको हामी देख्छौँ।
अर्डर अल नेपाल, अल नेपाल, अन्तर्राष्ट्रिय पनि जहाँ पनि जान्छ, बेलायत जान्छ, हङकङ जान्छ, हाम्रो सुकुटी जान्छ, यो यही माछा फ्रेस माछा पनि जान्छ,
हजुर, अल नेपाल, अल नेपाल, अन्तर्राष्ट्रिय कहाँ कहाँ? हजुर हजुर। ए फ्रेस माछा पनि जान्छ। यसलाई चाहिँ फ्रेस बनाएर पठाउँदाखेरि चाहिँ के गरेर पठाउनुहुन्छ?
फ्रेस माछा पनि प्याकिङ गरेर जान्छ।
के कस्तो ठाउँ कस्तो तरिकाले प्याक गरेर पठाउनुहुन्छ?
यो प्याक चाहिँ पहिला अब तपाईँको यसलाई मजाले सफा गरेर पुछ्ने, यो सफा गर्ने, अनि त्यसमा पेपरले ऱ्याप गर्ने, अनि डिप फ्रिजमा हाल्ने, त्यो पछाडि अनि पठाउने।
हजुर हजुर हजुर। ए हस् त, धन्यवाद हजुर।
हस्।